हमासले कब्जा गरेको बिपिन जोशी जीवितै रहेको पुष्टि भएसँगै उनको रिहाईको लागि नेपाल सरकारले पनि कतारसँग यति बेला समन्वय खोजिरहेको छ, जसले यति बेला बिपिन जोशीको परिवारमा उल्लास छाएको छ भने उनको अवस्था केही समय अगाडिदेखि अज्ञात रहेको भने तापनि यति बेला हमासले सार्वजनिक गरेको जीवित सूचीमा भने बिपिन जोशी पनि परेपछि फेरि एकचोटि नेपाल सरकार सँगसँगै उनको परिवारमा अर्को खुसी छाएको हो। केही समय अगाडिको समाचारमा हेर्ने हो भने बिपिन जोशी जीवित छैनन् कि भन्ने आशंका माझ पनि हमासले रिहा गर्न लागेकामा सूची भने नेपाली एक परेका छन्, जसको नाम हो बिपिन जोशी। अन्तत यति बेला उनी जीवित रहेको प्रमाणित भएको छ। गाजामा अझै 8 थाई बन्धकहरू रहेको र एक नेपाली र एक त्यहाँ अन्य देशको पनि रहेको भन्ने जुन समाचार बाहिरको छ, बिहिबार छुट्ने बन्धकहरूको नाम भए तापनि त्यसमा भने विपिनको नाम उल्लेख हुन सकेको थिएन। त्यसपछि अब सार्वजनिक गर्न लागेको अर्थात् छोड्न लागेकोमा विपिनको नाम पनि उल्लेख भएको छ। बिपिन जोशीलाई सन् 2022 को अक्टोबर 7 मा हमासले इजरायलमा गरेको आक्रमणको क्रममा गाजा नजिकै रहेको एक सहरबाट कब्जामा लिई उनलाई अपहरण गरेर लगेको भन्ने उनकै साथी प्रत्यक्षदर्शीले समेत बताएका थिए। केही व्यक्तिहरूको त्यति बेला मृत्यु भए तापनि केही भने रिहाई भएका छन्। यति बेला केही नेपाली नेपाल फर्किसकेका छन्। यसबीचमा विपिनको रिहाईको लागि नेपालले भने सबैभन्दा बढी कतारको भूमिका रहेको र उनीहरूलाई यति बेला खोजी गरिरहेको बताएको छ। यो विषयमा कतारको भैँसेपाटी ललितपुर स्थित कतारी दूतावासदेखि अमेरिकी दूतावाससम्म पटक पटक पुर्याइएको छ निम्तो भने, तर नेपालको आश गरे अनुसारको नतिजा अहिलेसम्म पनि आउन सकेको छैन। यद्यपि अब बिपिन जोशी चाँडै नै घर आउने र नेपाल आउनेमा पनि खुसी देखिएको छ। कञ्चनपुरका बिपिन जोशी प्यालेस्टाइनिक विरुद्धको समूहमा हमासको बन्धकबाट कुन दिन मुक्त होलान् भन्ने यति बेला लामो प्रतीक्षा रहेको छ। यति लामो दिनसम्म विपिनलाई इजरायलले आक्रमणबाट तहस नहस पारिएको गाजापट्टिको हमासले कसरी राखिरहेको होला भन्ने अर्को प्रश्न पनि रहेको छ। उनको अहिलेको अवस्था कस्तो छ भन्ने अहिलेसम्म अज्ञात नै रहेको छ। नेपाललाई यसको एकिङ जवाफ दिन सकिएको भन्ने छैन भने यति बेला एउटै मात्र बलियो कूटनीति माध्यम कतार बनिरहेको छ। नेपालीहरूको गन्तव्य कतार र कतारसँग नेपालको सम्बन्ध नजिक र सुमधुर भएकोले यति बेला कतारले नेपाली बिपिन जोशीलाई निकाल्नको लागि ठूलो भूमिका खेल्नेमा नेपाल सरकार विश्वस्त देखिएको छ। जोशी हमासको बन्धकमा रहेको बिहिबार माघ 17 गते 482 दिन पुगिसकेको छ। इजरायल र हमास बीच मध्यस्थताकर्ता गरिरहेका कतारसँग विपिनको रिहाईको लागि नेपालले पहिलो दिनबाट नै जति महत्त्व दिएर संसद पहल गरिरहेको थियो, आश गरिरहेको छ, त्यसको नतिजा बिहिबारसम्म भने देखिएको छैन। कतारसँग नेपालको बलियो श्रम कूटनीतिक सम्बन्ध स्थापित छ। कतारको लोभलाग्दो विकासको 3 दशकको अवधिमा मात्र झन्डै 19 लाख नेपाली श्रमिकको कडा मेहनत, इमान्दारिता, लगनशील पनि जोडिएको छ। कतारले चाहेर देखेको हरेक सपनालाई साकार पार्नको लागि नेपालीहरूको पसिना अझै पनि भुल्न सक्ने अवस्था भने छैन। त्यही भएर पनि होला यसलाई कतार आफैले राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाली सहितको आप्रवासी समुदायको प्रशंसा गर्दै आइरहेको छ। यस विषयलाई माघ 13 गते प्रमाणपत्र बुझाउने लागि नवनियुक्त राजदूत रामचन्द्र पौडेलसँग कतारी अमीर शेख तालिम बिन हमाद अल थानीले दोहोऱ्याइएका थिए भने नेपाली आप्रवासी समुदायलाई स्वागत गर्न पाउँदा खुसी लागेको कुरा समेत व्यक्त गरेका थिए। पछिल्लो 1.5 वर्षको हरेक दिन नेपाल र नेपालीको समुदाय खोजिरहेको व्यक्ति हो बिपिन जोशी, जसको रिहाईको लागि नेपालले सबैभन्दा बढी कतारको भूमिका खोजिरहेको छ। यो विषयमा कतारको भैँसेपाटी ललितपुर स्थित कतारी दूतावासमा यति बेला पटक पटक पुर्याएको निम्तले पनि अझै भने कुनै निचो दिन सकेको छैन। नेपाल र नेपालीले यति बेला बिपिन जोशी खोजिरहेको छ। गत अप्रिलमा पनि नेपाल आइपुगेका अमीरलाई भने रामचन्द्र पौडेल र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विपिनको यथाशीघ्र रिहाईको लागि सहजीकरण गरिदिनको लागि अनुरोध गर्नुभएको थियो। माघ 13 गतेको भेटमा पनि नेपालको तर्फबाट बिपिन जोशीको रिहाईबारे अमीर अल थानीले भने पूर्ण स्मरण गराउँदै भनेका छन्। इजरायल र प्यालेस्टाइन बीचको युद्ध विराम गर्ने मध्यस्थकर्ताको र मध्यम स्तरबाट यतिबेला अमीर र कतारसँगको यस सरकारले खेलेको नेतृत्वको भूमिका हार्दिक आभार गर्न चाहन्छौँ भन्दै कतारको लागि नेपाली राजदूत रमेशचन्द्र पौडेलले पनि कतारी अमीर समक्ष भनेका थिए। बन्धक बनाएका नेपाली विद्यार्थी बिपिन जोशीको यथाशीघ्र रिहाईको लागि सहजीकरण गरिदिनको लागि अनुरोध गर्दछौँ। कतारले नेपालको बारम्बार गरेको अनुरोधसँग यति बेला अनुरोधलाई कतिको गम्भीरतापूर्ण लिएको छ भन्ने अर्को प्रश्न पनि रहेको छ। प्रश्न रूपमा खुलेको अहिलेसम्म कतार भने देखेको छैन। कतारले साँच्चीकै चाहिरहेको एवं बिपिन तुरुन्तै रिहाई गर्ने विषयमा भने टाढा रहेको होइन भन्न पनि सकिन्न। यसको लागि बिपिन दोस्रो चरणमा पर्खाउनु पर्ने हो कि भन्ने अर्को शङ्का छ। यस विषयलाई थाहै नगरिकन यति बेला रिहाई पुष्टि गर्ने अर्को आधार पनि छैन। इजरायली अधिकारीका अनुसार बिहिबार रिहाई हुनेमा 3 जनाको अतिरिक्त थप 5 जना गरेर यति बेला बन्धकलाई रिहाई गर्न लागेको तयारी जानकारी भएको छ। हमासको बन्धकलाई झन्डै यति बेला हेर्ने हो भने 31 जना थाई नागरिक थिए भने त्यसमध्येमा पहिलो युद्धविराम गरेसँगै 2023 को नोभेम्बर 23मा भने थाईलाई हमासद्वारा रिहाई गरिएको थियो। बाँकी रहेको 8 जना मध्ये 5 जनालाई बिहिबार मुक्त हुने इजरायलले पुष्टि गरेको छ। 2 जना थाई नागरिकको मृत्यु भएको बताएसँगै यो 5 जना थाईहरू पहिलो चरणको रिहाई हुनेमा 33 जना भित्र पर्ने पनि होइनन् भन्ने देखिएको छ। यसअघि 23 जना पनि इजरायल र हमास बीचको वार्तामा टुङ्गेको संख्या मध्येको अलग्गै देखिएको थियो। यस हुनुको पछाडि इरान र थाई बीचको पनि कूटनीतिक सम्बन्ध काम गरिरहेको देख्न सकिन्छ। इरानको आग्रहमा हमासले छाडिदिएको थियो भने अहिले 5 जना रिहाई हुने विषयमा पनि इरानको आग्रह उत्तिकै रूपमा देखिएको छ। तर कतारले भने एकजना नेपालीको हकमा भने विशेष रूपमा हेरदेख र रेखदेख गर्नुपर्ने देखिएको छ। विपिन सन्धक बन्धक बनाएर लगेका थाई नागरिक छुटिसके भए पनि तर हाम्रो विपिनलाई किन ढिलाइ गर्यो रिहाई गर्नको लागि भन्ने अर्को प्रश्न गम्भीर रूपमा उठेको छ। यसै बीचमा यति बेला विपिनको परिवारमा पनि बिपिन जोशी कहिले फर्केर आउँछ भन्ने ठूलो आश पलाएको छ। तसर्थ यति बेला उनको अवस्था अज्ञात रहेकै बीचमा नेपाल सरकारको चालनी र नेपाल सरकारले चालेको कदमप्रति यति बेला खुसी छाउने बाटो भेटिएको छ। अन्तत अब रिहाई हुने पालो विपिनकै रहेको भन्दै केही समय अगाडि सार्वजनिक भएको नाम र लिस्टले पनि यति बेला बिपिन जोशी अब चाँडै नै फर्केर आउने र नेपालमा फेरि अर्को खुसी छाउने प्रष्ट रूपमा देखिएको छ। त्योभन्दा पनि उनको आमा र बुवाको आँखाको आँसु अब पुछ्ने उनको ठूलो एउटा सपना पूरा हुने भएको हो। हमासको कब्जामा रहेका नेपाली नागरिक बिपिन जोशी उनी पढ्नको लागि पुगेका थिए। जीवित रहेको जब समाचार र एक पुष्टि लिस्ट सार्वजनिक भयो, जसले गर्दा नेपालीलाई मात्र होइन यति बेला विश्व समुदायलाई पनि बिपिन जोशी रिहाई गर्नको लागि ठूलो भूमिका खेल्ने कतारप्रति ठूलो आश पनि पलाएको छ। यद्यपि विपिन जोशीको लागि रिहाईको लागि जुन खालको भूमिका खेल्ने र यति बेला विश्व रूपले हेरिरहेका कतारप्रति पनि अर्को ठूलो सहानुभूति आउने पक्का रूपमा देखिएको छ। कतारसँग नेपालको बलियो श्रम कूटनीतिक सम्बन्ध स्थापित छ। कतारको लोभलाग्दो विकासको 3 दशकदेखि यति बेला हेर्ने हो भने झन्डै 19 लाख नेपाली श्रमिकको कडा मेहनत, इमान्दारिता, लगनशीलता जोडिएको पनि देखिन्छ। कतारले चाहेर देखेको खण्डमा हरेक सपनाहरू यति बेला पुरा गर्न र साकार गर्नको लागि नेपालले आफ्नो पसिना र रगतको यति बेला बाजी दाउमा लाखेर काम गरिरहेको देख्न सकिन्छ। यसलाई कतारले आफ्नै राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि नेपाल सहितको आप्रवासी समुदायको प्रशंसा गर्दै आइरहेको देख्न सकिन्छ। यो विषयलाई माघ 13 गतेको विषयलाई लिएर हेर्ने हो भने पनि राजदूत रमेशचन्द्र पौडेलले पनि केही कतारी व्यक्तिहरूसँग यो रिहाईको लागि ठूलो भूमिका खेलेको देख्न सकिन्छ। पछिल्लो 1.5 वर्षको हरेक दिन नेपाल र नेपालीको समुदाय जोडिरहेर खोजिरहेका यति बेला कतारीले भने विपिन जोशीको रिहाई गरे ठूलो सपना पूरा हुने थियो, जसको रिहाईको लागि नेपालको सबैभन्दा बढी कतारसँग ठूलो भूमिका र आश पनि रहेको छ। यो विषयमा कतारको भैँसेपाटी स्थित कतारी दूतावासमा पनि यति बेला पटक पटक समाचार पुर्याइएको छ। यो अपिल अब उनका र अर्थात् कतारले सुन्ने हो या नसुन्ने हो भन्ने विषयमा अझै पनि अज्ञात रहेको छ। यद्यपि कतारले नेपालीको यो पीडा र बिपिन जोशी रिहाईको लागि ठूलो भूमिका खेल्नेमा सबैजना विश्वस्त देखिएको छ। बिपिन जोशी रिहाई होस् भन्ने हाम्रो पनि चाहना हो।